नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी विकास निर्माण र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हामीले उठान गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 बल्खु स्थित जनविकास माध्यमिक विद्यालयको भूकम्पबाट क्षतिग्रस्त भएको भवनको रेट्रोफिट गरी उद्घाटन गरिएको छ। शनिबार विद्यालयको 41औं वार्षिक उत्सवको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भवनको उद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री पोखरेलले सामुदायिक विद्यालयमा भएका समस्याहरू समाधान गर्न सरकारले अनुदान दिएको रकमले मात्र अपुग हुने र विद्यालयको स्तरोन्नतिका लागि विद्यालय प्रशासन र शिक्षकको पनि उत्तिकै भूमिका रहने बताउनुभयो। विक्रम सम्वत 2076 देखि 85 सम्म सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने दशकका रूपमा सरकारले काम गर्ने घोषणा गरेको छ। सोही अनुसार तीव्र गतिमा काम भइरहेको मन्त्री पोखरेलले बताउनुभयो।
सरकारले ल्याएर पैसा राखिदियो भने यो स्कुल राम्रो हुन्छ भन्ने ढङ्गको तपाईँहरूको बुझाइ छ। के वास्तवमा त्यही ढङ्गले स्कुल राम्रो हुने हो त? पब्लिक स्कुलको ओनरसिप ठिक ढङ्गले प्राप्त भएन। स्कुलमा पढाउने टिचरहरूले टिचरको रूपमा जुन ढङ्गले प्रतिस्पर्धा गरेर प्राइभेटसँग कम्पिटिसन गरेर जो शिक्षा दिनुपर्ने हो, त्यो दिने ढङ्गले हाम्रो काम भएको छैन। हाम्रो हेडमास्टरले शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्छ। टिचरले बढीभन्दा बढी कति घन्टा स्कुललाई टाइम दियो, विद्यार्थीलाई कति घन्टा बितायो, त्यो स्कुलको रिजल्ट ल्याउनमा टिचरको कुन खालको भूमिका छ, यो प्रकारले नयाँ प्रकारले सोध्नुपर्छ। अब हिजोको प्रकारले हुँदैन।
कार्यक्रममा जनविकास माध्यमिक विद्यालयकी शिक्षिका सीता कुमारी ढकालले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै विद्यालयका 25% विद्यार्थीहरूले विभिन्न कारणले विद्यालय छाड्ने गरेको जानकारी दिनुभयो। उहाँले यस्तो समस्या समाधान गर्नको निमित्त शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई आग्रह समेत गर्नुभएको थियो।
विद्यार्थीहरूले विद्यालय छाडिसकेका हुन्छन्। विद्यालय छोड्नुका कारण पहिचान गर्दै जाँदा संरक्षकले घरबाट निकालिदिएको तथ्य फेला पर्छ। कतिपय विद्यार्थीहरूको गाँसबास कपासको व्यवस्था मिलाउन नसकेर बाध्य भएर विद्यालय छोडेको अवस्था जानकारीमा आउँछ। सामुदायिक विद्यालयको यस्ता हृदय विदारक घटनालाई न्यूनीकरण गर्नको लागि हाम्रा जस्तो जग्गा भएको विद्यालयलाई आवासको व्यवस्था गरी त्यस्ता विद्यार्थीहरूको गाँसबास कपासको व्यवस्था गर्नको लागि म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू मार्फत सरकारसँग निवेदन गर्न चाहन्छु।
विक्रम सम्वत 2035 सालमा स्थापना भएको यस जनविकास माध्यमिक विद्यालयले पहिलो पटक आफ्नो वार्षिक उत्सव मनाएको हो। स्थापना कालको 42औं वर्षमा प्रवेश गरेको यस विद्यालयमा पर्याप्त कक्षा कोठा, विषयगत लाइब्रेरी, प्रशासनिक कक्ष तथा स्वच्छ पिउने पानीको समेत व्यवस्था नभएको विद्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका मुलुककै राजधानी र पहिलो महानगरपालिका। मुलुककै राजधानी र पहिलो महानगरपालिका भएका कारण काठमाडौँ महानगरले गर्ने गरेका कामबाट नै अन्य नगरपालिकाहरूले आफूलाई परिवर्तित गर्दै लगेको पनि देखिन्छ। महानगरले गरेका हरेक काम अन्य स्थानीय तहका लागि सिकाइको विषय बन्ने गर्दछ। डेढ दशकदेखि जनप्रतिनिधि विहीन महानगरले करिब 3 वर्षदेखि नेतृत्व पाएको छ। लामो समयको अन्तरालमा भएको स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिको आगमनले काठमाडौँ महानगरपालिकाको भौतिक विकाससँगै सामाजिक विकासका कामले पनि तीव्रता लिएको छ। केही समय अगाडिसम्म काठमाडौँका सडकमा जताततै बेसहारा रूपमा मागेर जीविकोपार्जन गर्दै आएका सडक आश्रित मानिसको संख्या निकै देखिन्थ्यो।
काठमाडौँ महानगरपालिकाले सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसको उद्धार गरी नाना खाना र छानाको जिम्मा लिएसँगै त्यो संख्यामा कमी आएको सहजै देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा महानगरलाई सहयोगापेक्षी सडक मानवमुक्त बनाउने योजना रहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसका अवसरमा महानगरलाई 3 महिने योजना सहित सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ महानगर अभियानको सुरु गर्यो। घोषित मितिबाट नै कार्यान्वयनमा ल्याइएको अभियान निरन्तर जारी रहेको छ। उद्धार गरिएका सडक आश्रित मानिसलाई केही समयसम्म बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गर्दै आएको छ। वास्तविक बेसहारा अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टरबाट छनौटमा परेका मानिसलाई दीर्घकालीन रूपमा मानव सेवा आश्रममा व्यवस्थापन गरिँदै आएको छ। 3 महिनाका लागि सञ्चालित अभियान भए पनि यसलाई निरन्तरता दिइरहने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख एवं मूल व्यवस्थापन समितिका सदस्य सचिव हरिबहादुर कुँवर।
हामीले 3 महिना, अब यो फागुनदेखि 3 महिना रनिङ भइसकेको अवस्था छ। हामीले स्क्रिनिङ सेन्टर 3 महिना सञ्चालन गर्ने र बालाजुबाट यदि यसलाई यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने हो, किनभने सडकमा पुरानाले हामीले चाहिँ हटाउँछौँ, नयाँ मान्छेहरूको फेरि आगमन भइरहेको अवस्था छ। त्यसकारणले निरन्तरता दिँदै हामीले यसलाई चाहिँ जुन यो कार्यक्रमलाई चाहिँ काठमाडौँ महानगरपालिकाले सडकमा कोही बस्नु नपरोस् भन्ने एउटा चाहिँ अभियानलाई निरन्तरता दिएर सडक मानव रहित काठमाडौँ बनाउने जुन घोषणा गरिरहेको अवस्था छ। फागुनपछि पनि हामी यो कामलाई चाहिँ महानगरपालिकाले ओन गर्दै अगाडि बढाउने एउटा हाम्रो प्रतिबद्धता छ।
सडक आश्रित मानव मुक्त अभियान अन्तर्गत फागुन 12 गते सोमबारसम्ममा कुल 749 जना मानिसको उद्धार गरिसकिएको छ। जसमध्ये 605 पुरुष, 123 महिला, 15 बालक र 6 बालिका रहेका छन्। उद्धार गरिएका मध्ये 489 पुरुष, 74 महिला, 13 बालक र 2 बालिका गरी 578 जना मानिसलाई मनोसामाजिक परामर्शपछि परिवारको जिम्मा लगाइसकिएको छ। त्यस्तै उद्धार गरिएका मध्ये वास्तवमै सहयोग गर्नुपर्ने भनेर पहिचान गरिएका 33 पुरुष, 15 महिला, 1 बालक सहित 49 जनालाई मानव सेवा आश्रममा स्थानान्तरण गरिसकेको छ। 1 बालक र 2 बालिकालाई बालबालिका खोज तलास केन्द्रले जिम्मा लिएको छ। स्क्रिनिङ सेन्टरमा परीक्षणकै क्रममा 29 पुरुष र 4 महिला भागेका छन् भने हाल स्क्रिनिङ सेन्टरमा 49 पुरुष, 28 महिला, 3 बालिका सहित 80 जना रहेका छन्। जसमध्ये शारीरिक अपाङ्गता भएका व्यक्तिको संख्या 7 रहेको छ। उद्धार गरिएका मानिसहरू प्रायजसो सबै बिरामी अवस्थाकै हुने पाइएका कारण सामान्य उपचारका लागि स्क्रिनिङ सेन्टरमै काठमाडौँ महानगरपालिकाले औषधि सहितको स्वास्थ्य उपचार गर्दै आइरहेको छ। गम्भीर रोगका बिरामीहरूलाई अस्पतालमा उपचार गर्ने गरिन्छ। हालसम्म 41 जनाको उपचार गरिसकेको छ भने उपचारकै क्रममा 5 पुरुष र 2 महिलाले ज्यान गुमाइसकेका छन्। सडक आश्रित भनी उद्धार गरिएका मानिसहरू विभिन्न किसिमका भेटिएका छन्। श्रममा आबद्ध व्यक्तिहरू राति अबेरसम्म काम गरिरहेका हुन्छन्। बिहान चाँडै भारी बोक्न काममा लाग्नुपर्ने भएकाले राति 1-2 घण्टाका लागि सडकमै बस्छन्। यस्तै शारीरिक रूपमा अशक्त मानिसले दैनिक जीविकोपार्जनका लागि सडकमै कला प्रदर्शन गरी आय आर्जन गरेको पनि पाइन्छ।
यस्ता किसिमका मानिसलाई समेत काठमाडौँ महानगरपालिकाले उद्धार गरी संरक्षण गर्ने कार्य गरे पनि आश्रममा बस्न नमान्ने गरेको पनि पाइएको छ। काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको सेवा सुविधा उपभोग गर्न सहमत पनि नहुने र सडकलाई प्रयोग गरी अन्य किसिमका समस्या पनि उत्पन्न भइरहेका कारण सम्बद्ध निकायसँग छलफल गरी नीतिगत व्यवस्था मार्फत तिनको व्यवस्थापन गरिने महानगरको भनाइरहेको छ।
अपाङ्गतामा पनि दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरू। यो दृष्टिविहीनहरूको अहिलेको हाम्रो रेकर्ड हेर्दाखेरि सबै बाहिर बाहिर जिल्लाबाट यहाँ डेरा लिएर बसेको अवस्था छ। डेरा लिएर उनीहरूको कोही परिवार छन्, कोही श्रीमान श्रीमतीहरू छन्, बच्चा बच्ची पनि छन् र यस्ता मान्छेहरूले हामीले मागेको होइन भनेर सडकमा गीत गाएर मागेको अवस्था छ। त्यस कारणले पनि यिनीहरूको उचित व्यवस्थापन गर्नलाई हामीले चाहिँ एउटा पोलिसी लेभलबाटै यिनीहरूलाई चाहिँ यसको सम्बोधन गर्नुपर्छ भनेर हामी त्यसलाई गरेका छौँ।
सहयोगापेक्षी सडक मानवमुक्त अभियानमा काठमाडौँ महानगरपालिकाले चरणबद्ध रूपमा कार्यक्रम सञ्चालन गरेको थियो। सर्वप्रथम सडकमा बस्दै आएका मानिसलाई सम्झाइ बुझाइ गर्ने काम गरेको थियो। तत्पश्चात रातको समयमा सडकमा सुत्ने मानिसको उद्धार गरियो भने तेस्रो चरणमा बिहान र दिउँसोको समयमा मागेर बस्नेको उद्धार गरिएको थियो। उद्धार गरिसकेका मानिसहरूलाई उनीहरूकै परिवारको रोहबरमा छोडिने गरिएको छ। त्यसरी छोडिएका मानिसहरू पुनः सडक आश्रित हुने गरेको पनि पाइएको छ। त्यस्ता मानिसलाई महानगरले कस्तो व्यवस्था गरिरहेको छ त?
हामीले चाहिँ एकपटक दुईपटक सम्झाउँदै जान्छौँ र त्यसपछि गएर तिनीहरू बारम्बार दोहोरी आयो भने हामीले तिनीहरूलाई चाहिँ यहाँबाट सिफ्ट अन्यत्र त्यो सेवा केन्द्रहरूमा सिफ्ट गर्ने पनि छ। हामीले सकेसम्म, किनभने हामीले तिनीहरू त्यस्ता व्यक्तिहरूलाई, सडकमा रहेका व्यक्तिहरूलाई बढी प्रेसरमा उनीहरूले कानुन मात्रै प्रयोग गर्दैनौँ हामी, उनीहरूलाई बढी काउन्सिलिङ गरेर चाहिँ यहाँबाट हटाउनुपर्छ, यहाँ बस्न पाइँदैन भन्ने जुन डर त्रास एउटा त्यो जुन मानसिकताको डेभलप गराउने र त्यसलाई क्रमिक रूपमा हटाउने हो।
भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिकाले कार्य सुरु गरिसकेको छ। बेसहारा, अभिभावकविहीन सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका निर्माणको अभियानमा काठमाडौँ महानगरपालिकासँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय, मानव सेवा आश्रम लगायत संस्थाहरूले सहकार्य गरिरहेका छन्। साथै यो अभियानलाई सफल र सार्थक तुल्याउन आम जनसमुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ।
दर्शकबिन, महानगरवासीहरूले तिरेको करबाट नै समग्र काठमाडौँ महानगरपालिकाको विकास निर्माण सम्भव भएको छ। महानगरवासीहरूले बुझाउनु पर्ने विभिन्न सेवा शुल्क वा कर समयमै बुझाउने हो भने काठमाडौँ महानगरपालिकाले महानगरवासीको चाहना र आवश्यकता अनुसारका विकास निर्माणहरू गर्न सक्छ। त्यसैले तपाईँ हामी महानगरवासीले महानगरपालिकालाई बुझाउनु पर्ने कर लगायतका राजस्वहरू समयमै बुझाउँ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।